दर्शकवृन्द नमस्कार, म तिलक जीएम। आज मैले रोल्पा जिल्लामा घटेका विभिन्न डरलाग्दा, अत्यन्तै दुखद, अत्यन्तै भयानक, देख्न हेर्न सुन्नै नसकिने दुखद खबर लिएर आएको छु। दर्शक महानुभाव, बुबा आमालाई भगवानको दर्जा दिने गरिन्छ। यद्यपि संसारमा कुनै भगवान छन् भने त्यो भगवान भनेकै बुबा आमा हो भन्ने गरिन्छ। यद्यपि बुबा आमा भन्ने साइनो सम्बन्ध हुन्थेन भने सायद यो संसार यति बेलासम्म रित्तो हुन्थ्यो होला। दर्शकवृन्द, रोल्पाको सुनचहरी गाउँपालिका 2 भित्री गाममा भने उनै भगवान उनै भगवानको दर्जा दिइने बुबाको आफ्नै जन्म दिएको छोराले विभत्स रूपमा चिरपट प्रहार गरी हत्या गरेका छन्। जिल्लाको सुनचहरी गाउँपालिका 2 जाजा धाराका 36 वर्षीय नन्द सिंह परियारलाई उनकै 18 वर्षीय छोरा समीर परियारले दाउराको चिरपट प्रहार गरी हत्या गरेका हुन्। 2081 पौष 3 गते बेलुका 6 बजेको समयमा घराइसी विवादका कारण समीरले चिरपट प्रहार गर्दा बुवाको टाउकोमा गहिरो चोट लागेपछि पौष 4 गते बिहान आफ्नै घरमा मृत्यु भएको प्रहरी चौकी गामले जानकारी दिएको छ। बिहिबार बिहान स्थानीयले घटनाको बारेमा प्रहरीलाई जानकारी दिएपछि मात्रै प्रहरी चौकी गामबाट प्रहरी सहायक निरीक्षक प्रकाश विष्टको कमान्डमा गएको टोलीले बुबाको हत्या गर्ने समीरलाई पक्राउ गरी थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय सुलिचौरमा लिएर थप अनुसन्धान अगाडि बढाइरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, अब आफै भन्नुहोस्, सबैभन्दा नजिकको सम्बन्ध आफ्नो बुबा छोराभन्दा अरू के हुन सक्छ? अब हामी कोसँग सुरक्षित हुन सक्छौँ? यो भन्दा अझ सुरक्षित साइनो के रहन सक्छ? मैले यो प्रश्नको जवाब खोजिरहेको छु। यसै गरी रोल्पाको थबाङ गाउँपालिका 5 उवा रोल्पामा एकजना गाडी चालक राति सुतिरहेको अवस्थामा घाँटी रेटेर विभत्स रूपमा हत्या गरिएको छ। हो दर्शकवृन्द, जिल्लाको थबाङ गाउँपालिका 5 हार्जुवामा रहेको सुमित होटलमा खाना खाएर सुतेका 37 वर्षीय रमेश रोका छेत्री घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेका छन्। सुनचहरी गाउँपालिका 5 गाडबाङ ठेगाना भएका रोका गाडी चालक समेत रहेका थिए। 2081 पौष 3 गते खाना खाएर सुतेका उनी बिहान अबेरसम्म नउठेपछि होटेल मालिकले उठाउन खोज्दा अचेत अवस्थामा फेला परेका थिए। घटनाको बारेमा यही पौष 4 गते होटल मालिकले प्रहरीलाई खबर गरेपछि मात्र घटनाको बारेमा जानकारी प्राप्त भएको प्रहरीको भनाइ छ। आखिर ती गाडी चालकको हत्या कसले गर्यो त? किन गर्यो? कसरी गर्यो? यो प्रश्नको जवाब यति बेला कसैले दिन सकिरहेको अवस्था छैन। जिल्लामा यस्ता घटनाहरू घटिराख्दाखेरि यति बेला सिङ्गो शान्ति सुरक्षाप्रति प्रश्न चिन्ह उठेको छ। आफ्नै बुबा आफ्नै छोरासँग सुरक्षित छैनन्, यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन सक्ने गाडी चालक सुरक्षित छैनन् भने हामी हाम्रै गाउँठाउँमा कतिको सुरक्षित छौँ भन्ने प्रश्न समेत उठ्ने गरेको छ। गाडी चालकको विभत्स रूपमा हत्या भइसकेपछि सुनचहरी गाउँपालिका 5 जैमा कसलामा यति बेला गाडीहरू आवतजावत गर्न पाइरहेका छैनन्, गाडीहरू जाममा परेका छन्। अब यसको जिम्मा कसले लिन्छ? गन्तव्यसम्म पुग्ने यात्रुहरू अलपत्र परेका छन्। गाडी चालकको हत्या गर्ने हत्यारा अहिलेसम्म पत्ता लाग्न सकिरहेको अवस्था छैन। छिटो भन्दा छिटो हत्यारालाई पत्ता लगाई हदैसम्मको कारबाही गरी पीडित परिवारलाई राहत उपलब्ध गराउन पनि म सम्बन्धित निकाय समक्ष यही भिडियो मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।